धराने आम नागरिकको पक्षमा चाहिँ उहाँले निर्णय गर्नुभएको छ। नम्बर वडाको कार्यकारी भइराख्दा पनि उहाँले चाहिँ लुकी लुकी आउनुहुन्थ्यो। धरान 4को धेरैजना चाहिँ होइन आफ्नो टिमहरू लिएर आउनुहुन्थ्यो होइन। त्यो हिसाबले गर्दा।
धनबहादुर राईलाई नै धरान उपमहानगरपालिकाको मेयर बनाउने अथवा टिकट दिने भन्ने निर्णय गर्नुभएछ होइन।
हो हो, थाहा छ मलाई।
यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
एकदम 100% जति पनि हाम्रो संहिता भन्छु म चाहिँ, मेरो हाम्रो माननीयज्यूले जे निर्णय गर्नुभयो सही निर्णय गर्नुभएको छ। जानुपर्छ, लानुपर्छ, हामी बाध्य बनाउँछौँ, हामी पछाडिबाट सपोर्ट गर्छौँ।
हुन्थ्यो। उहाँ चाहिँ अब पार्टीले कारबाही गर्छ कि भनेर अलिकति डराएर पनि आउनुहुन्थ्यो। उहाँले टी सर्ट पनि लाउनु हुन्थेन होइन, तर काम चाहिँ भयङ्कर गर्ने हो, श्रमदान।
धनबहादुर किन हुनुपर्छ भन्ने विषयमा चाहिँ धनबहादुरले श्रम अभियान चलाउनु भएको छ उहाँको आफ्नै ओडामा पनि। अहिले।
दर्शकवृन्द, यति बेला माननीय हर्क साम्पाङज्यूले धरान उपमहानगरपालिकाको मेयरमा आउने चुनावमा निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ मेयर बनाउने उहाँले निर्णय गर्नुभएको छ। यो विषयमा यति बेला निकै नै चर्चा चलिराख्दाखेरि चाहिँ दार्चुलामा श्रम गरिराख्नुहुने श्रम अगुवाहरूको धारणा के छ त? यो विषयमा यति बेला उहाँहरूसँग छोटो प्रश्न मैले गरेको छु। उहाँहरूको भनाइ जस्ताको तस्तै छ।
हजुर।
अब अहिले पछिल्लो समय निकै चर्चाको विषय छ, तपाईँले सामाजिक सञ्जालमा हेर्नु भएको छ छैन होइन?
ए अलिकति टाढा टाढा छु तर राष्ट्र हजुर थोरै।
धरान उपमहानगरपालिकामा मेयरमा को उठ्ने भन्ने विषयले निकै चर्चा छ है, त्यो तपाईँले हेर्नुभयो होला होइन?
ए ए ए त्यो त थाहा पाइरहेको छु नि। हजुर।
तर अहिले पछिल्लो समय चाहिँ माननीयज्यूले नै एउटा निर्णय गर्नुभएको छ होइन।
हजुर।
पछिल्लो समय चाहिँ निना चन्द्र र धनबहादुर राई निवर्तमान वडा अध्यक्ष, उहाँ दुईजनामा चाहिँ प्रतिस्पर्धा चलिरहेको भन्ने खालको कुरा थियो।
अँ अँ हजुर हो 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 आज हजुर।
अहिले उहाँले चाहिँ नि धनबहादुर राईलाई नै धरान उपमहानगरपालिकाको मेयर बनाउने अथवा टिकट दिने भन्ने निर्णय गर्नुभएछ होइन।
हो हो, थाहा छ मलाई।
यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अब हाम्रो यो पार्टी, यो श्रम संस्कृति सङ्गठन भन्नेको एउटा हर्क साम्पाङजीको सिद्धान्त, उसको विचारधाराबाट जन्मेको पार्टी होइन, प्रतिपादन भएको यो सङ्गठन हो।
उहाँले गर्नुभएको निर्णय ठिक छ छैन?
अन्तिम निर्णय नै उहाँको हुन्छ, किनभने बाँकी हामीले त अलिकति के कस्तो छ भन्ने कुरा इन्फर्मेसन गर्ने हो, इन्फो गर्ने हो होइन, सल्लाह सुझाव हुँदैन अहिले। यस्तो छ त्यस्तो छ भनेर हामी इन्फो मात्रै गर्ने हो, हामीले सल्लाह सुझाव दिने कुरा हुँदैन। र अध्यक्षज्यूले अहिले भर्खरै लेटेस्ट हाम्रो धनबहादुर पहिलाको वडा अध्यक्षज्यू हुनुहुन्छ होइन, एमालेबाट हुनुहुन्थ्यो। उहाँ भनेको हाम्रो कोका अभियानदेखि नै हामीलाई श्रमदानमा चाहिँ जोडिनु भएको हो।
हजुर।
दुनियाँ विरोध, आरोप प्रत्यारोप, विरोध सहेर उहाँ अध्यक्ष हुँदै गर्दा, कार्यकारी हुँदै गर्दा पनि हामी कहिले कहिले मास्क लगाएर आएर हामीलाई सघाउनुहुन्थ्यो। हामीसँग त्यति नबोली उहाँ पनि भित्रभित्र ग्रुपमा काम गरेर फर्किनुहुन्थ्यो, त्यो हामीले थाहा हुन्थ्यो। प्लस उहाँले आफ्नो कार्यकाल नसकिनै पनि उहाँ हामी यो श्रम संस्कृतिमा चाहिँ जोडिनु भएको हो होइन, पार्टी प्रवेश गर्नुभएको हो। उहाँलाई एकदमै फेरि पनि धन्यवाद र welcome छ हाम्रो धनबहादुर दाईलाई। प्लस हाम्रो अध्यक्षज्यूले जो निर्णय गर्नुभएको छ त्यो निर्णय वास्तवमा भन्यो भने त्यो एउटा ऐतिहासिक पनि हो र त्यो निर्णयलाई म एकदम सम्मान सल्युट गर्न चाहन्छु। किनभने अब चारजना आकाङ्क्षी थियो, हाम्रो दिनेश दाजु पनि एकदमै अग्रज भाइ, प्रेम श्रेष्ठ।
हाम्रो प्रेम श्रेष्ठ,
अब दिनेश दाई भनेको नगर अध्यक्ष पार्टीको एकदमै कडा नि हाम्रो दिनेश दाजु पनि।
उहाँहरू पनि अब्बल व्यक्तित्व नै हुनुहुन्थ्यो।
अनि त्यसपछि प्रेम श्रेष्ठजी एकदम मृदुभाषी, नरिसाउने, शान्त स्वभावको नगर सचिव हुनुहुन्थ्यो होइन। उहाँ दुईजनाले आफ्नो अध्यक्षसँग बसेर सरसल्लाह गरेरै उहाँहरूले आफ्नो उम्मेदवारी वापस लिनुभएको हो भन्ने बुझाइ छ मेरो, किन हामी टाढा छौँ नि त। अनि त्यसपछि निना चन्द्रजी पनि एउटा सङ्घर्षकालदेखि नै साथ सपोर्ट गरेर आउनुभएको, एकदम उहाँ झन् एकदमै कुल माइन्ड, एकदमै समाजसेवी होइन। अनि उहाँले थुप्रै पनि सङ्घ संस्थाहरू चलाइराख्नु भएको छ, उहाँ पनि आकाङ्क्षी बन्नुभएको एकदमै राम्रो कुरा हो। यो नेपालमा हाम्रो देशमा नेपाली नागरिक भएपछि कोही पनि कसैले पनि म यस्तो बन्न चाहन्छु, यस्तो गर्न चाहन्छु भन्ने उनीहरूको अधिकार हो। उहाँहरूलाई कसैले किन आकाङ्क्षी भयो भन्ने कुरा कसैले पनि हामीले त्यो विरोध गर्नु हुँदैन।
कुनै साधारण नागरिक कृषक एउटा हलो जोत्नेको छोरा पनि म प्रधानमन्त्रीको लागि चाहिँ उम्मेदवार दिन्छु भन्दाखेरि उहाँलाई हामी स्वीकार अधिकार हो, नैसर्गिक अधिकार हो।
उसको अधिकार हो, नैसर्गिक अधिकार।
त्यो भएर चाहिँ निना चन्द्रजी पनि मभन्दा भाइ हुनुहुन्छ, मलाई दाजु भन्नुहुन्छ होइन। अब हिसाबले मेरो गृह जिल्ला एउटै पनि हो, निनाजीसँग मेरो पहिले चिनजान, उहाँ दुईजना चाहिँ हुनुहुन्थ्यो। र आज जस्ट अध्यक्षज्यूले चाहिँ निनाजीलाई चाहिँ प्रदेशतिर तपाईँले चाहिँ अलिकति एक्सर्साइज गर्नुहोस्, प्रदेशतिर तपाईँ पनि केही नेतृत्वको लागि आफ्नो उहरू तयारी गर्नुहोस् भनेर चाहिँ राखेर अगाडि बढाएर चाहिँ पालिका जिल्लाभन्दा अगाडि बढाएर चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ पहिलाको पूर्व वडा अध्यक्षज्यू धनबहादुरलाई चाहिँ अब नगरमा चाहिँ टिकट दिने भन्ने कुरा निर्णय गर्नु चाहिँ एकदमै त्यो सम्मानजनक र म चाहिँ एकदम सम्मान सल्युट गर्छु दिपेश सर।
भनेपछि चारजना जसरी हुनुहुन्थ्यो उहाँहरू, नगर अध्यक्ष हाम्रो दिनेश बान्ताबा राई, त्यसै गरी चाहिँ नि हाम्रो नगर सचिव हाम्रो प्रेम श्रेष्ठज्यू, अनि हाम्रो चाहिँ नि वडा अध्यक्षज्यू पूर्व अनि निनाचन्द्रमा, तपाईँले मत हाल्नु परेको भएदेखि वडा अध्यक्षज्यूलाई नै हाल्नुहुन्थ्यो होला।
हजुर हजुर, मेरो धनबहादुर होइन, म त्यस्तो त म त्यो तुरन्तै म त्यो डिसिजन दिँदैन।
त्यो चाहिँ त्यो भन्न मिल्दैन।
म पनि एउटा पोलिटिकल बुझेको मान्छे हो होइन। एउटा अध्यक्षज्यूको पहिला हामी त बस्थ्यौँ नि त त्यहाँनिर, पहिला त हामी मिटिङ बस्थ्यौँ, सरसल्लाह बस्थ्यौँ होइन। तर अहिले त मैले अध्यक्षज्यूले निर्णयलाई मात्रै मैले सम्मान र रेस्पेक्ट र सेल्युट गरेको हो नि त। तर मलाई पनि त मेरो आफ्नो व्यक्तिगत हक अधिकारलाई मैले कसरी युज गर्छु भनेर त बिस्तारै म डे बाई डे अगाडि गइरहेको थिएँ।
तर यति चाहिँ भनिदिनुहोस् न, यति चाहिँ भनिदिनुहोस् न, तपाईँ पनि एउटा पार्टीको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, संस्थापक केन्द्रीय सदस्य पनि हुनुहुन्छ, भनिदिनुहोस् ठ्याक्कै जिब्रो नचबाई भनिदिनुहोस् त, आज हाल्नु परेको भए कसलाई हाल्नुहुन्थ्यो?
मलाई त्यो पुरो फर्मुला आइरहेको थियो। हजुर, होइन, ओभरअलमा मैले चाहिँ अब आफ्नो ग्राउन्ड एक्सपिरियन्सको कुरादेखि लिएर एजको हिसाबले गर्दाखेरि मैले चाहिँ परबाट हेर्दाखेरि निना चन्द्रजी र प्रेम श्रेष्ठजी भनेको एउटा युवा हुनुहुन्छ। समय सापेक्ष उहाँहरूलाई चाहिँ अगाडि पछाडि कहीँ पनि सेट गर्न सकिन्छ, किनकि हाम्रो दिनेश दाजु र धनबहादुर भन्नु भनेको एउटा म्याच्योर एज क्रस गरिसकेको थियो होइन। त्यो भएर उहाँलाई चाहिँ कुन टाइममा चाहिँ कसलाई चाहिँ अगाडि बढाउने उनीहरूको सब चिज हेर्नुपर्छ कि। म चाहिँ कहिले पनि भन्दिनँ कि उसलाई चाहिँ ब्याक गर्नु, उसलाई अगाडि बढ्नु भन्दिनँ, तर यति नै हो। हामी फाइनली यदि त्यस्तो खालको निष्कर्ष हामीले पनि त्यस्तो भोटिङ गर्नु र उहाँ हामीले चाहिँ रिकमेन्ड गर्नु परेको भए म अलिकति टाइम लिएर अध्यक्षज्यू र हामी जो मेन भन्दा पनि अब हाम्रो अग्रज दाइहरू पनि छ नि, सरसल्लाह गरेर म पनि भोटिङ गर्थेँ। तर त्यो भोटिङ दिन आएन।
भनेपछि तपाईँको आश आएन।
अध्यक्षज्यू अब हर्क साम्पाङजी श्रमपिताले यस्तो डिसिजन मेकर मान्छे होइन, यस्तो डिसिजन मेकर हो कि अब त्यस्तो डिसिजनहरू होइन, कसलाई कहाँ सेट गर्नुपर्ने, कसलाई कतिसम्म डोज दिनुपर्ने, कति कसलाई उठाउनु पर्ने भन्ने कुरा उहाँहरू फाइनल मैले भनिसकेँ त एउटा यो देशको अब महापुरुषहरूको सिद्धान्तवादलाई माओवाद होइन, लेनिनवाद, मार्क्सवादहरूको वादलाई चाहिँ किक आउट गर्ने, किक आउट त नभनौँ होइन, त्यसलाई चाहिँ साइड गरेर चाहिँ आफ्नो वाद र आफ्नो सिद्धान्तलाई प्रतिपादन गर्ने व्यक्तिले हामीलाई नै सरसल्लाह र हामी पनि निर्णयको लागि हामीलाई पनि मौका दिनुहुन्न के, मलाई त्यो चाहिँ मेरो विश्वास छ।
हजुर, मैले यो कुरा बुझ्नु पर्यो कि निना चन्द्र राई त्यसै गरी हाम्रो प्रेम श्रेष्ठज्यू चाहिँ उमेर पनि छ, आगामी दिनमा फेरि उहाँहरू राम्रा राम्रा चाहिँ नि
उमेर पनि छ भन्दैमा फेरि उनीहरू काम गर्ने काबिल र उहाँको सक्षम छैन भन्ने कुरा होइन कि, त्यो कुरा हो।
त्यही त। तर पछि यता हेर्दाखेरि चाहिँ हाम्रो नगर अध्यक्ष र हाम्रो वडा अध्यक्ष दुईटामा एकजना बन्नु पर्थ्यो भन्ने लाग्छ तपाईँलाई?
उहाँको अब उहाँको ग्रास उहाँको छैन।
ठ्याक्कै यो चुज भन्ने चाहिँ छैन, तर दुईजनामा चाहिँ एकजना बन्नु पर्थ्यो भन्ने तपाईँ आशय व्यक्त हो यो?
हो, अन्त्यमा गएर हामीले पनि अब केन्द्रको मान्छेले पनि मिटिङ बसेर चाहिँ हामीले कसैले टिकट दिनुपर्छ भन्ने वातावरण परेको भए त्यो कुरा हो। तर म भन्दैछु नि, जबसम्म अध्यक्ष हाम्रो श्रमपिता हर्क साम्पाङजी जबसम्म हामी साथमा हुनुहुन्छ नि, डिसिजन मेकर उहाँ हो कि, उहाँले गरेको डिसिजन फेरि हेड अफ कमान्ड डिसिजन गरेको फाइनलै भन्ने होइन, उहाँले चाहिँ 100% सबैलाई नै समेटेर, सबैलाई सन्तुष्टि गरेर, सबैलाई चाहिँ ठाउँ ठाउँमा सेट गरेर उहाँ चाहिँ डिसिजन लिनुहुन्छ क्या।
हो।
एकदमै ग्रेट डिसिजन मेकर हो क्या हर्क साम्पाङजी भनेको।
हो।
मैले भनिसकेँ त त्यत्तिकै नर्मल व्यक्तित्व होइन क्या हर्क साम्पाङज्यू, म त्यही भन्छु नि। त्यो भएर चाहिँ अब प्रेम श्रेष्ठजीलाई पनि सायद मलाई लाग्छ जिल्लाभन्दा माथि प्रदेशमै केही आउने चुनावमा प्रदेशतिरै उहाँलाई पनि केही स्थान दिनुहुन्छ होला जस्तो लाग्छ। र
त्यसो त निना चन्द्रलाई चाहिँ हामी प्रदेशको मन्त्री बनाउँछौँ भनेर अध्यक्षज्यूले भनिसक्नु भएको।
म प्रदेशको मन्त्री बनाउँछु होइन, प्रदेशतिर गएर चाहिँ नेतृत्व र लिडिङ गर्नुपर्छ, अझै बाँकी छ होइन। मान्छेले त्यो प्लेटफर्म दिने, त्यो प्लेटफर्म नर्तकीले कसरी नाच्छ, कसरी डान्स गर्छ भन्ने कुरा हो होइन। तर प्लेटफर्म दिने काम लिडरको हो। त त्यसपछि चाहिँ अब त्यो लिडरले दिएको प्लेटफर्ममा चाहिँ कसरी नाच्ने भन्ने कुरा हो। अब मन्त्री बनाउँछु बनाउने अध्यक्षज्यूले बोलेको भन्दा समग्र पार्टीले बोलेको हो नि त। त्यो भएर अब निना चन्द्रजी हाम्रो भाइ अब प्रदेशमा कसरी एक्सर्साइज गर्नुहुन्छ, प्रदेशमा कसरी सहकार्य समन्वय गर्नुहुन्छ होइन, टिम धेरै बृहत् टिम हुन्छ नि त, टिमसँग अब एक आपसमा मिलमिलाप गर्नु पर्यो। र जहाँसम्म चाहिँ हाम्रो प्रेमजी सचिवज्यू पनि जहाँसम्म लाग्छ जिल्लाभन्दा माथि नै नेतृत्वमा जानुहुन्छ होला। र दिनेश दाजु अग्रज दाई पनि त्यत्तिकै बस्नुहुन्न, कुनै कुनै एउटा ओहदामा रहेर नेतृत्वमा जानुहुन्छ। त्यो एक कुरो मलाई थाहा पनि छ होइन, मलाई थाहा छ, तर म भनिहाल्दिनँ अहिले तपाईँको मिडिया मार्फत होइन। दिनेश दाजु कहाँ बस्नुहुनेछ, प्रेम श्रेष्ठजी कहाँ जानुहुनेछ भन्ने निना चन्द्रजीको त अब क्लियर भइहाल्यो। उहाँहरू पनि त्यत्तिकै नगर अध्यक्ष र नगर सचिवमा मात्रै पनि बस्नुहुने छैन भन्ने सम्पूर्ण उहाँको पनि त शुभचिन्तक छ, हामी सबै छौँ त होइन। तर दिनेश दाजु हाम्रो प्रेमजी पनि त्यही सचिव र नगरमा मात्रै सीमित रहनुहुन्न भन्ने पनि सम्पूर्ण उहाँको शुभचिन्तक, हामी शुभचिन्तकलाई पनि जानकारी गराउन चाहन्छु म।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। हस्, बेला वाचिपा खाने काम चाहिँ धमाधम हुँदैछ। हाम्रो श्री कुमार लिम्बू जसले चाहिँ दार्चुलाको पुल निर्माणको लागि चाहिँ मिस्त्री, हेड मिस्त्रीको रूपमा उहाँले काम गरिराख्नु भएको थियो भने यति बेला हाम्रो एडमिन म्यानेजर हुनुहुन्छ यहाँ। सर नमस्कार। सकिएछ त सर?
यो सेकेन्ड लट हो सर, मेरो सेकेन्ड लट हो।
सेकेन्ड लट हो, पहिलो लट अघि नै सकियो,
सक्यो, अघि नै सक्यो, फेरि सेकेन्ड लट। यो धेरैजनामा होइन खासै क्वालिटीको हुँदैन जस्तो लागेको थियो, तर क्वालिटीको भएछ।
डेलिसियस थियो, स्वादिष्ट थियो
डेढ सय एकदमै एकदमै हाम्रो नानाहरूले विशेष बनाउनु भएछ होइन, राम्रो छ, एकदमै खुसी लाग्यो, मिठो भयो।
एउटा ताजा कुरा तपाईँलाई प्रश्नको रूपमा राख्नु पर्यो।
हजुर हजुर सर, हजुर।
धरानमा पछिल्लो समय चाहिँ नि मेयर को उठ्ने भन्ने कुरा चाहिँ निकै चर्चाको विषय थियो। अहिले झट्ट हामीले बिहान हेर्दैछौँ माननीयज्यूको फेसबुक वालमा चाहिँ नि धनबहादुर राईलाई नै चाहिँ धरान उपमहानगरपालिकाको मेयर बनाउने भनेर चाहिँ उहाँले भन्नुभयो। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो जायज छ कि छैन तपाईँको पक्षमा?
हाम्रो धनबहादुर सर चाहिँ भूतपूर्व 4 नम्बर वडाका वडा अध्यक्ष, उहाँ एमाले पार्टीबाट चाहिँ प्रतिनिधित्व गर्दै चाहिँ उहाँ वडा अध्यक्ष हुनुभएको थियो। जतिखेर कार्यकारी पोस्टमा रहिराख्दाखेरि पनि हाम्रो यो श्रमदान अभियानलाई होइन पार्टीले कारवाही गर्छु भनेर चाहिँ थ्रिटेन दिँदै गर्दा पनि उहाँ चाहिँ होइन टी सर्टलाई चाहिँ ज्याकेटले छोपेर उहाँ चाहिँ कोकाको चाहिँ पाइप तान्न आउनुहुन्थ्यो।
मार्क्स लाई श्रमदानमा आएको त्यो छ,
थुप्रैचोटि मैले उहाँलाई चाहिँ नजिकबाट निहालेको छु होइन, उहाँले अभिव्यक्ति पनि दिनुभएको छ। त्यो हुँदै गर्दा पनि उहाँले चाहिँ होइन पार्टीबाट त्यस्तो चाहिँ खालको चाहिँ एक किसिमको धम्की होइन चाहिँ आइराख्दा पनि उहाँले यो हाम्रो श्रमदानलाई चाहिँ यति धेरै नजिकबाट उहाँले चाहिँ साथ दिनुभयो होइन। र पछिल्लो समय सामाजिक सञ्जालमा दुईजना व्यक्तिको नाम चर्चाको विषयमा आइरहेको थियो, राई र धनबहादुर राई दुईजनाको नाम चर्चामा आइरहेको थियो।
मिना चन्द्र राई र धनबहादुर
र अहिले आएर मैले चाहिँ म आफैले हेरेको छुइनँ यो फेसबुकमा हाम्रो माननीयज्यूले चाहिँ टुङ्गो लाउनु भयो अरे मेयरको भनेर सबै साथीहरूले चाहिँ भन्दै हुनुहुन्छ होइन, अरू अरूको मुखबाट मैले सुनिरहेको छु। र यो निर्णय उहाँले गर्नुभएको निर्णय एकदमै सराहनीय निर्णय हो, किनभने धराने आम नागरिकको पक्षमा चाहिँ उहाँले निर्णय गर्नुभएको छ होइन।
निर्णय
एकदमै हामीले चाहिँ सल्युट गर्नुपर्छ यो हाम्रो माननीयज्यूको निर्णयलाई, किनकि होइन मैले फेरि निनाचन्द्र सरलाई चाहिँ होइन यस्तो नराम्रो व्यक्ति भन्नु खोजेको होइन, तर हिजोको दिनमा श्रम संस्कृति श्रम के अरे श्रमदानमा होइन कसले साथ दिएको थियो त भनेर पनि त एक किसिमको त आम नागरिकहरूले हेर्छ नि त होइन। हाम्रो श्रम संस्कृति पार्टीको सबैभन्दा पहिलो पाठशाला भनेको श्रमदान हो। श्रमदानमा उहाँ त्यसरी चाहिँ होइन कार्यकारी भइराख्दा पनि 4 नम्बर वडाको कार्यकारी भइराख्दा पनि उहाँले चाहिँ लुकी लुकी आउनुहुन्थ्यो। धरान 4को धेरैजना चाहिँ होइन आफ्नो टिमहरू लिएर आउनुहुन्थ्यो होइन। त्यो हिसाबले गर्दा पनि श्रमदानलाई यति धेरै उहाँले चाहिँ होइन साथ सपोर्ट दिएर यति अगुवाई भएर चाहिँ उहाँले के अरे काम गरिराख्नु भएको यो देखेर पनि आम धरानी नागरिकहरूले चाहिँ अबको मेयर भनेको चाहिँ 84को मेयर भनेको चाहिँ धनबहादुर राईलाई बनाउनुपर्छ, उहाँ हुनुपर्छ भनेर चाहिँ सबैले चाहिँ आम नागरिकहरूले चाहिँ होइन त्यो कुरा चाहिँ अभिव्यक्ति गर्दै आउनुभएको थियो फेसबुकमा।
उहाँ नै हो। भनेपछि आजको दिनमा माननीयज्यूले जे निर्णय गर्नु त्यो जनताको पक्षमा निर्णय गर्नुभयो भन्ने तपाईँको
पक्कै पनि उहाँले जनताको पक्षमा निर्णय गर्नुहुन्छ, किनकि व्यक्तिलाई बचाउने होइन हाम्रो पार्टी भनेको, श्रम संस्कृति पार्टी भनेको पार्टी सङ्गठन बचाउनुपर्छ, त्यो उहाँको भनाइ छ र हामी सबैको भनाइ पनि त्यही हो। एउटा व्यक्तिको पछि लागेर सङ्गठन संस्थालाई चाहिँ होइन भोलि चाहिँ आँच आउने खालको चाहिँ निर्णय गर्दाखेरि भोलि चाहिँ हामी हाम्रो पार्टी पनि अरू पार्टीभन्दा अनि फरक रहेन नि त होइन। त्यो कारणले गर्दाखेरि पनि जनताको पक्षमा निर्णय हुनुपर्छ। उहाँले गर्नुभएको निर्णय एकदमै स्वागतयोग्य छ होइन। र आउँदा दिनमा पनि हाम्रा माननीय हर्क साम्पाङज्यूले पक्कै पनि यस्तै खालको निर्णय गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र हाम्रो धनबहादुर सरलाई होइन आउने 84को निर्वाचनमा चाहिँ उहाँले बहुमतले विजयी गर्नुहुनेछ। उहाँलाई म अग्रिम निश्चित पक्का हो त्यो त, पक्का हो होइन।
निश्चित हो, निश्चित हो। धरान जनताले दिन्छन् उहाँलाई भोट।
कति भन्ने, हजारौँ पर्सेन्ट, हजारौँ पर्सेन्ट, 100% होइन, हजारौँ पर्सेन्ट, 200%, हजारौँ पर्सेन्ट
भनेपछि धरानमा आउने चुनावमा चाहिँ श्रम संस्कृति पार्टीकै नगरको चाहिँ नै मेयर हुन्छ भन्ने कुरामा 100%
पक्कै पनि होइन। यो त दुई मात्रै छैन त सर, दुई मात्रै छैन त होइन। अब
आउन पनि आवश्यक छ होला नि त होइन,
छैन त। ल हेर्नुहोस्, अहिले हाम्रो माननीय हर्क साम्पाङज्यूले हिजोको दिनमा चाहिँ नगर प्रमुख भइराख्दाखेरि उहाँले त्यस्ता भिर पहाडा बगरहरूलाई चाहिँ होइन, खोला खोल्सीहरूलाई चाहिँ होइन त्यस्तो चाहिँ एउटा पार्कको रूपमा चाहिँ बनाएर होइन वर्षमा करोडौँको चाहिँ आम्दानी चाहिँ होइन इन्कमको स्रोत बनाइदिनु भएको छ। त्यो ठाउँ अहिले तपाईँको होइन कतिवटा त्यहाँ चाहिँ सामानहरू टुटफुट भएको छ अरे होइन, कतिवटा चाहिँ भत्केर जाने भएको छ। यस्ता कुराहरूलाई पनि होइन मेन्टेनेन्स संरक्षण त गर्नु पऱ्यो नि त।
संरक्षण गर्नको लागि
अहिलेका जुन भनौँ न हाम्रो कार्यकारी अहिले चाहिँ जुन चाहिँ होइन काबा मेयर जुन हुनुहुन्छ नि, उहाँले कसरी हुन्छ होइन त्यो पार्कलाई चाहिँ भत्काउँ, टुटोस्, भत्केर जाओस् होइन, टुटोस्, सकियोस्, यो खालको चाहिँ उहाँले चाहिँ कार्य गरिराख्नु भएको छ। नत्र भए यदि उहाँले सोच्ने हो भने त त्यो त नगरको प्रोपर्टी हो नि त होइन, थोरै व्यक्तिको हो, थोरै हाम्रो माननीयज्यूको हो त त्यो के प्रोपर्टी हो। त्यो कारणले गर्दा पनि यस्ता यावत चिजहरूलाई बचाउनको लागि होइन
पनि आउने चुनावमा चाहिँ नै।
पर्छ र आम धराने जनताहरूको लागि, धरान विकासको लागि पनि हाम्रो धनबहादुर सर जस्तो व्यक्ति नगर प्रमुख भएर आउनुपर्छ। यो त यो धरानको मेयर जस्तो होइन गरिमामय पदलाई चाहिँ उहाँले सम्हाल्नुपर्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला हाम्रो दार्चुला पुल निर्माणको चाहिँ अभियानको चाहिँ नि एडमिन म्यानेजर नवीन राई हुनुहुन्थ्यो। यति बेला उहाँसँग हामी जोडिएर कुराकानी गऱ्यौँ। साथीहरू, यति बेला काममा जानको लागि सबैजना तयारी अवस्थामा हुनुहुन्छ। क्याम्पमा हामी देखिरहेका छौँ सबैजना एकैछिन काममा जानुभन्दा अगाडि गफिएर बसिराख्नु भएको छ यहाँ।
पनि छ, मैले ती कुराहरू बुझ्नु भएको छ र यी कुरो चाहिँ मलाई विश्वास छ, किनभने हामी लामै समय भयो उहाँसँग हामीले यसरी सहयात्रा गरेर हिँडेको र यस्तो केही छैन, उहाँहरू सक्षम हुनुहुन्छ।
विवश दाजु, अहिले पछिल्लो समय माननीयज्यूले गर्नुभएको निर्णय छ नि,
हजुर
पूर्व वडा अध्यक्ष धनबहादुर राईलाई चाहिँ धरानको मेयर बनाउनुपर्छ भनेर उहाँले टिकटै दिएको जत्तिकै भइसकेको छ। उहाँले बोले कि बोल्यो, यो निर्णय कतिको तपाईँको पक्षमा छ?
हजुर, एकदम 100% जति पनि हाम्रो संहिता भन्छु म चाहिँ, हाम्रो माननीयज्यूले जे निर्णय गर्नुभयो सही निर्णय गर्नुभएको छ, यो एकदम सही हो। उहाँ पात्रै उहाँ हो, उहाँलाई नै दिनु, उहाँलाई चाहिँ अगाडि लानुपर्छ, अब लानुपर्छ, हामी साथ सपोर्ट गर्छौँ पछाडिबाट।
उहाँलाई लानुपर्छ। माननीय हर्क साम्पाङले जसरी मेयरमा हुँदाखेरि काम गर्नुभएको थियो त्यो स्पिडमा त्यो लेभलमा उहाँले काम गरेर जानुहुन्छ, लानुहुन्छ भन्ने हो तपाईँको।
जानुपर्छ, लानुपर्छ, हामी बाध्य बनाउँछौँ, हामी पछाडिबाट सपोर्ट गर्छौँ।
आज किन धनबहादुर नै आउनुपर्छ?
उहाँको योगदान पनि हो, उहाँ सक्षम हुनुहुन्छ, उहाँ श्रम पनि गर्न सक्नु पऱ्यो नि त। लिडर्स भएर, एउटा नेता लिडर भएर अब पछाडि बस्ने, श्रम नगर्ने, अर्का होइन श्रमदाता अरूलाई मात्रै यसो गर त्यसो गर भनेर त भएन नि त।
उहाँ श्रम भएन भनेपछि उहाँ चाहिँ फिल्डमै गएर श्रम पनि गर्न सक्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ।
उहाँलाई त हामी राम्रोसँग चिनेका छौँ नि, गर्नु हामीले देखिसकेका छौँ उदाहरणहरू। उहाँसँग हामीले त्यत्रो यत्रै लामो समयदेखि उहाँ हामी सँगै छौँ, सँगै हामी सहयात्रा गरेर हिँडिरहेका छौँ। हामी चिन्छौँ न त, हामी पनि उहाँको शुभचिन्तक हो, उहाँको समर्थक हो होइन, म श्रमदाता हो। अब उहाँले नेतृत्व लिनुपर्छ।
आजको दिनमा तपाईँको के पनि भन्छन् भने हर्क साम्पाङ पछाडि चाहिँ धनबहादुर राईले हर्क साम्पाङको चाहिँ जुन बाटोलाई चाहिँ पक्रेर ल्याउनु भएको छ, तपाईँले भने जस्तै उहाँले श्रम पनि गरिराख्नु भएको छ, उहाँलाई नै दिनुपर्छ भन्ने जनमत पनि छ।
छ
भनेपछि आज जसरी उहाँले निर्णय गर्नुभएको छ, जनताकै धराने जनताकै जनमत अनुसार निर्णय गर्नुभयो भन्ने तपाईँको।
हो 100%। अनि जे पनि निर्णय गर्नुहुन्छ हाम्रो श्रमपिताले सोचेर विचार गरेर गरेको हुन्छ त्यो कुरो। उहाँले त्यो यहाँ कसैले टिप्पणी गरिरहने आवश्यक म चाहिँ देख्दिनँ। उहाँले जे सोच्नुहुन्छ नि भनेपछि पुरो बोल्यो सक्यो। उहाँको अहिलेसम्मको यही छ, हामीले हाम्रो बुझाइ चाहिँ।
तर अरू आकाङ्क्षीहरू पनि त नराम्रा त थिएनन् नि त होइन?
आकाङ्क्षीहरू सबै साथीहरू उहाँहरूलाई पनि
मिनाचन्द्र राई, हाम्रो नगर अध्यक्ष दिनेश बान्थबा, हाम्रो प्रेम श्रेष्ठ, उहाँहरू पनि वफादार खतरा हुन् नि त होइन?
उहाँहरूको पनि हो, उहाँहरूको पनि योगदान छ होइन। तर अब अहिले उहाँले जे हाम्रो श्रम पिताजीले जे निर्णय गर्नुभएको छ त्यो कुरालाई स्वीकारेर हामी सबैले उहाँहरूलाई पनि आउला न होइन, उहाँहरूको पनि पालो हो। तर जे गर्नुभएको छ त्यो कुरालाई हामी आत्मसात गरेर हामी स्वीकारेर उहाँलाई साथ सपोर्ट गर्छौँ।
आज खुसी हुनुहुन्छ उसो तपाईँ?
खुसी छु म,
दार्चुलामा विवश महिला खुसी छ यो निर्णय सुन्दा?
महिला खुसी छु म जे गर्नुभएको छ। हजुर पक्का 100%।
पक्का हो कि मनमा अर्कै भएर फेरि बाहिर अर्कै बोलेको होइन?
त्यस्तो हुँदैन, विवश महिलाको बाहिर जे बोल्छ भित्र त्यही हुन्छ। यो महिला भनेको त्यस्तो चिज हो।
बाहिर बोक्रो अर्को भित्र खोक्रो होइन,
अब अहिलेसम्म त तपाईँहरूले पनि चिन्नुपर्ने होइन, भित्र जे छ त्यही बोल्छ बाहिर।
भित्र खोक्रो बाहिर बोक्रो होइन
होइन होइन, त्यस्तो त्यो हुनै सक्दैन।
है? हस्, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
यति बेला हाम्रो मणि थेगिम सर हुनुहुन्छ, नमस्कार।
नमस्ते, जय माटो, जय श्रमदान।
धरानमा अहिले मेयरको लागि निकै चर्चा पनि चलेको थियो, अहिले पनि चलिराखेको छ, तर आजदेखि लगभग लगभग त्यो चर्चा सकिन्छ पनि होला होइन? के छ भने
सकिसक्यो। जस्तै हाम्रो मान्यज्यूको स्ट्याटस आइसक्यो, उहाँको चाहिँ त्यो स्ट्याटस नै हो सबै निर्णय भन्ने, कारवाही गर्ने पनि अब जिम्मेवार दिने पनि त्यो निर्णय भनेकै स्ट्याटस हो,
त्यसैलाई आधिकारिक भन्छ,
आधिकारिक नै हो उहाँको। उहाँले भनिसक्नु भएको छ, मैले कारवाही गर्नु पऱ्यो भने म एउटा स्ट्याटसले गर्छु, अरू केही गर्दिनँ भन्नुभएको छ।
त्यो लाग्छ पनि, लागु पनि हुन्छ।
होइन, लागु हुन्छ, लागु भएको पनि छ होइन, अहिलेसम्म सबै लागु भएको छ। उहाँले स्ट्याटस लेख्दाखेरि निर्णय गरेरै होइन लेख्नुहुन्छ।
जसरी अहिले चाहिँ धनबहादुर राईलाई धरानको मेयरमा राख्ने भनेर जसरी उहाँले निर्णय गर्नुभएको छ नि, उहाँलाई कसरी चिन्नुहुन्छ हजुर तपाईँले? चिन्नु भएको छ कि छैन?
यस होइन, धनबहादुर राईजी मेरो पनि साथी हो। उहाँ एमाले हुँदादेखि नै हो, तर म चाहिँ एमाले होइन, तर म नजिकदेखि चिनेको छु, निहालेको छु। उहाँ एमालेमा रहँदा पनि उहाँ चाहिँ श्रम संस्कृति पार्टीमा आस्था राख्ने, श्रमदानमा आइराख्नुहुन्थ्यो। उहाँ चाहिँ अब पार्टीले कारवाही गर्छ कि भनेर अलिकति डराएर पनि आउनुहुन्थ्यो। उहाँले टी सर्ट पनि लाउनुहुन्थेन होइन, तर काम चाहिँ भयङ्कर गर्ने हो, श्रमदान गर्ने व्यक्ति हुनुहुन्छ।
भनेपछि आजको दिनमा माननीय हर्क साम्पाङज्यूले गर्नुभएको त्यो निर्णय सही छ, तपाईँलाई चित्त बुझाइ छ?
एकदम 100% सही हो। चित्त बुझै छ। अब जस्तै दुईजना हाम्रो श्रमदाता, अगुवा श्रमदाताले उहाँले समर्थन गर्नुभयो। हाम्रो प्रेम श्रेष्ठ, दिनेश राई ले उहाँहरूले चाहिँ आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो होइन। जस्तै अब प्रक्रियामा गइसकेपछि पनि उहाँहरू चाहिँ ब्याक हुनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। र अबको धरान उपनगरपालिकाको विकास समग्र धरानवासी जनताको लागि चाहिँ उत्तम मेयर हाम्रो धनबहादुर राई
उहाँ नै हो, तपाईँले बुझेको, चिनेको, देखेको उहाँ नै हो।
जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ कस्तो छ भने सही मूल्याङ्कन हुनुपऱ्यो। श्रम संस्कृति पार्टीमा श्रमको मूल्याङ्कन भएन भने के अर्थ रह्यो होइन। धेरै उहाँले दुःख गर्नुभएको छ, श्रम गर्नुभएको छ र यो निर्णय चाहिँ मलाई पनि उत्तम लागेको छ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, ल मणि थेगिम हुनुहुन्छ। दाजु नमस्कार, काममा लाग्नु आँट्नुभयो?
हजुर, काममा
हिजो ढुङ्गा फुटाउने ठाउँ मेरो मासतिर छ, त्यहाँ आउनु है भाइ, म त्यहाँ हुन्छु भन्नुभएको थियो, गएको कुलदीप दाई नै हुनुहुन्थेन। कहाँ जानुभयो तपाईँ?
होइन, ढुङ्गा फुटाउने होइन हौ, बालुवा के अरे ऊ धुने बगरमा बालुवा धुने अहिले म गर्दैछु।
बगरमा।
अस्ति ढुङ्गा फुटाउन स्टप गरियो होइन, ताकि अरू साथीहरू आएपछि अहिले म बालुवा धुनेमा छु।
ए धुनेमा हुनुहुन्छ?
तर
ए उसो भए त म फुटाउनेतिर गएर तपाईँलाई नभेटेको हो क्या?
होला। तर म हिजो दिउँसो चाहिँ म बिरामी भएर हामी तिनैजना बिरामी भयौँ। अस्तिदेखि नै बिरामी थियौँ होइन। त्यो पानीमा डुबेको डुबेकै, बेल्चा गैँती चलाएको चलाएकै, बालुवा बगाएको बगाएकै, धुएको धुएकै है। हो त्यसले गर्दाखेरि बिरामी भयो। अनि हिजो दिउँसो चाहिँ रेस्ट गर्यो है। रेस्ट गरेर आएर हट ब्याग सेकेको सेकेकै, अनि के अरे सुतेको सुतेकै, जिउ दुखेर हेर्नुहोस् यस्तो यस्तोहरू पनि सबै यो चिसोले के, चिसोले र कामले।
देशको लागि, देशको लागि हो।
देशको लागि, देशको लागि हो नि।
यहाँ केही पाइन्छ अथवा केही त्यो छैन नि होइन?
सरी, छैन छैन, त्यस्तो केही पनि छैन, सिर्फ देशको लागि हो। हामीले यो प्रोजेक्ट पुरा गर्नु छ है। अब चाँडै सकिँदैछ, लगभग अब यो 1-1.5 महिनाभित्रमा हामी सक्छौँ है। र यो देशको लागि गरेको हो। अब म त सिधै भन्यो भने अब गफ गऱ्यो भन्छ होला, म त डुली खाने मान्छे हो, उमेर पनि डुली खाने नै हो, रिटायर्ड लाइफ,
ओहो, के भन्छ नि हिन्दी भाषामा, हिन्दीको भाषा मुसाफिर।
मुसाफिर। तर यहाँ आएर काम गर्दाखेरि चाहिँ बिरामी पनि भइयो है, चिसो पनि लाग्छ।
हट्टाकट्टा हुन चाहिँ कसरी बिरामी हुनु यस्तो हेत्तेरिका,
अनि 56 वर्षको मान्छे कसरी हट्टकट्ट, 56 वर्ष पुगेको बुढो मान्छे पो त कहाँ हट्टकट्ट हुन्छ। ए के अरे मेरो गम्बुट फाटेर है, फाटेर के अरे यो अर्को ले मागेर आज यो लगाएर नयाँ गम्बुट लगाएर जाँदैछु, यस्तो छ।
रातो पिरा देख्छु। तर अहिले पछिल्लो समय एउटा सानो मात्रै प्रश्न गर्न चाहन्छु। माननीयज्यूले चाहिँ 4 नम्बर वडाका वडाध्यक्ष पूर्व मेयर बनाउने, उहाँलाई नै टिकट दिने भनेर निर्णय आयो। यो तपाईँको निर्णय अनुसार अथवा तपाईँको इच्छासँग छ कि छैन?
सही छ, म खुसी छु, ह्याप्पी छु। म मात्र होइन, धेरै धेरै ह्याप्पी छु। हेर्नु, सुदूर पूर्वको निर्णय, सुदूर पूर्व मेरो पालिकाको निर्णय म दार्चुलामा यहाँ सुन्नु श्रमदान गर्दै गर्दाखेरि मैले अघि स्ट्याटस हेरेँ होइन, सुन्नु पाउँदा एकदम हर्षित, एकदम खुसी।
किन आजको दिनमा किन धनबहादुर राई नै धरानको मेयर बन्नुपर्छ? उहाँ नै चाहिँ किन हो?
त्यो
उहाँमा त्यस्तो के देख्नु?
धनबहादुर राई किन भन्ने त्यो विषय नगर्नुहोस् न। धनबहादुर राईले आफूले हर्कवादलाई अँगालेर आएकै लगभग 4.5 वर्ष नै, 5 वर्ष नै भयो। हेर्नुहोस्, पहिलोचोटि शिवझट्टामा पानी लिनु जाँदा, श्रमदानदेखि पानी लिनु हर्क साम्पाङ अभियानदेखि जाँदाखेरि त्यति बेला विवाद परेको थियो होइन, विवाद परेको थियो।
त्यति बेला त परेको नि त, टसल परेको थियो नि।
उहाँ एमालेदेखि वडा अध्यक्ष हुनुहुन्थ्यो। अनि गाली पनि आए, ताली पनि आए, मैले हेरिरहेको थिएँ, म हङकङमा थिएँ है। त्यहाँदेखि मैले पर्सनल उहाँलाई फोन गरेर, मेरै वडाको उहाँ अध्यक्ष हो होइन, मैले गरेँ।
तपाईँलाई फोन पनि गर्नुभयो उहाँले?
त्यहाँदेखि हामी क्लोजमा पनि छौँ होइन, क्लोजमा छौँ। अनि धन सर तपाईँ चुप लागि बसिदिनुहोस्, आखिरी त्यहाँ पानी के अरे त्यहाँ हिउँदमा पानी सुक्छ नि, मलाई थाहा छ होइन, मेरै वडा हो, मलाई सबै थाहा छ त्यहाँ शिवझट्टाको त्यो भालु खोलाको पानीहरू।
तपाईँले जे निर्णय गर्नु ठिक गर्नुभयो भनिदिनु भयो तपाईँले।
होइन, तपाईँ चुप लागि बस्नुहोस् है, त्यो पानी लानु नदिने इत्यादि पनि नभन्नु, लानुहोस् भनेर तपाईँले मान्छेले होसाउने पनि नगर्नुहोस् भनेर त्यसपछिदेखि त्यहाँदेखि अब मैले भनेको हङकङदेखि नै फोन गरेँ।
फोन गरेँ तपाईँले हङकङदेखि भन्नुभएको, के भन्नुभयो उहाँले?
त्यहाँदेखि हुन्छ सर होइन, अब त्योभन्दा उता विकल्प पनि छैन, अब जेसुकै गरोस् है, यो धेरै गाली खाइयो भनेर भन्नुभयो होइन, धेरै गाली खाइयो भनेर भन्नुभयो। हिउँदमा त त्यो पानी हुँदैन, यत्रो यत्रो पाइपहरू सबै आफ्नो आफ्नो टोल टोल मिलेर लगेको छ। त्यो उहाँलाई थाहा छ, मलाई थाहा छ। हुनसक्छ धरानकोहरूलाई, धरान बजारकोहरूलाई थाहा नहुनसक्छ होइन। त त्यहाँ
त्यति बेलादेखि तपाईँले निहालेर वडा अध्यक्षलाई बुझ्नुभयो क्या तपाईँ?
निहाल्नु के भयो, पहिलेदेखि नै हामी साथी हो नि त, पहिलेदेखि नै।
ए पहिलादेखि नै
कति म 70देखि धरान बस्न थालेको है, हो त्यति बेलादेखि नै साथी हो। अनि त्यति बेलादेखि साथी, अनि उहाँले अहिले पाउनु चाहिँ श्रेय चाहिँ उहाँले हर्कवादलाई अपनाउनु भएको छ। उहाँले पार्टीको गाली खाई खाई पनि लुकी लुकी श्रमदानमा जानुभएको छ है। यो तपाईँहरूलाई, मलाई भन्दा मिडियालाई अझै, तपाईँ मिडियाहरूलाई अझै थाहा छ, धेरै थाहा छ है।
त्यसो आज धनबहादुर राई नै आउनुपर्ने अथवा अरू दलको आउँदा के हुने, धनबहादुर श्रम संस्कृति पार्टीकै आउँदा चाहिँ के हुने, खास चाहिँ के हुन्छ फरक चाहिँ?
श्रम संस्कृति पार्टीको मेयर घोषणा नगरौँ न, श्रम संस्कृति पार्टीको स्थानीय तहको मेयर पदको लागि चाहिँ हाम्रो अध्यक्षज्यूले धनबहादुर राईलाई टिकट दिनुभएको हो क्या।
यो घोषणा चाहिँ नगरौँ न फेरि अहिले नै, भोलि भोट हुन्छ होइन।
सुन्नु न, टिकट दिँदै गर्दाखेरि त मेयर बनाउने हिसाबले दिया हो नि त खास।
ए बाबा, हार र जित त स्वीकार्नुपर्छ नि त, अस्वीकार्य भन्ने के छ?
यहाँ त आउँदैछ त, जनमानसले त के भन्दैछन्, जित्छ धनबहादुरले भन्ने भन्दैछ नि त।
ए भन्नेले भन्नुहुन्छ, उहाँहरूमा एउटा मान्छेमा एउटा हौसला, एउटा के अरे उमङ्ग हुन्छ नि, त्यसलाई पनि त हामीले नकार्नु मिल्दैन नि त होइन। भन्नु नै राम्रो हो नि त, भोलि भइदिनु भयो भनेदेखि झनै राम्रो होइन, भइदिनु भयो भने झनै, जित्नु भयो भने झनै राम्रो। तर उहाँहरूले धनबहादुर राई मेयर आउँदो स्थानीय तहको के अरे मेयर धनबहादुर राई भनेर उहाँहरूले भन्नुहुन्छ भने उहाँहरूले पक्का भोट चाहिँ दिनुहुन्छ है, यो चाहिँ भोट चाहिँ दिनुहुन्छ है।
सुन्नु न, धनबहादुर राई किन आउनुपर्छ भने अघि पनि भने एउटा प्रश्न गरेँ मैले, किन आउनुपर्छ त?
मैले भन्दैछु नि त, अब त मैले भन्दैछु नि त, उहाँ हामी श्रम संस्कृति पार्टी भन्दा पनि हामीले श्रमदानको अभियानलाई चाहिँ अँगालेर मात्र हामीले हाम्रो पार्टीभित्र है, हाम्रो पार्टीभित्र स्वीकार्य हुन्छ है। जस्तै कुर्सीमा बसेर कुनै सङ्गठन चलाएर होइन, कुनै संस्था चलाएर यो श्रम संस्कृति पार्टीमा आउनु भनेको चाहिँ नि उहाँहरूलाई त्यति प्रायोरिटी हुँदैन के। हर्कवादलाई अँगालेर, श्रमदानलाई अँगालेर आउनु हुनेहरूलाई नै हामी प्रायोरिटी दिनुपर्छ है। कुरो यो छ। र धनबहादुर किन हुनुपर्छ भन्ने विषयमा चाहिँ धनबहादुरले श्रम अभियान चलाउनु भएको छ उहाँको आफ्नै ओडामा पनि। अहिले तपाईँहरूले पनि देखिराख्नुपर्छ, मभन्दा तपाईँहरूले देख्नुहुन्छ होला, के अरे सेउती खोलामा त्यत्रो पुल बनाउनु भएको छ, वर्षौँदेखि बिजोग भएर बसेको पुल उहाँले श्रम अभियान र के अरे आर्थिक अभियानदेखि नै उहाँले लगभग 55-60 लाखको पुल बनाउनु भएको छ है।
वर्षौँदेखि बिजोग भएर बसेको।
त्योभन्दा अगाडि ढुङ्गे कला पार्क है, ढुङ्गे कला पार्क ढुङ्गै ढुङ्गाको कला आकृति भएको नेपालमा काहीँ पनि छैन होला, सायद मैले सुनेको छैन है। त्यस्तो हो। त्यसले गर्दाखेरि उहाँ नै हुनुपर्छ भन्ने विषय चाहिँ यो हो कि उहाँले हर्कवादलाई अँगालेर श्रमदान अभियान चलाउनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
ल हस् त है।
Thank you so much.
Thank you so much.